तेस्रो बैठकको अध्यक्षता गरिरहनुभएका सङ्गठनका अध्यक्ष कमरेड भवानी दाहाल, विज्ञका रूपमा प्रशिक्षणका लागि उपस्थित हुनुभएका पूर्व सचिव तथा राष्ट्रिय सूचना आयोगका पूर्व अध्यक्षज्यू, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट निजामती क्षेत्रको प्रतिनिधित्व गर्दै केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएका भोला पोखरेल, प्रेम कुमार पराजुली लगायत केन्द्रीय अनुशासन आयोगमा निर्वाचित हुनुभएको महिला नेत्री लगायत यहाँ बैठकमा उपस्थित हुनुभएका सङ्गठनका पदाधिकारी तथा सदस्यज्यूहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र केही कुराहरू तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। हुन त आयोजक वैद्य पुष्प आजको सन्दर्भमा जफजका बारेमा चर्चा गरिदिनु होला भनेर चाहिँ भन्नुभएको छ। म चाहिँ कहाँबाट प्रवेश गरौँ भन्दाखेरि राष्ट्रिय राजनीतिका चुनौतीबाट प्रवेश गरौँ जस्तो लाग्छ, किनकि जे चिजले हामीलाई सबभन्दा बढी पिरोलेको छ, एक प्रकारले भने नेपाल राज्य र निजामती प्रशासन यस यति बेला चाहिँ इतिहासकै सबभन्दा कमजोर अवस्थामा छ। राज्य पनि कमजोर छ र प्रशासन पनि आफ्नो उत्तरदायित्व पुरा गर्न सक्ने आत्मविश्वासको अवस्थामा छैन। यो अवस्था के कारणले उत्पन्न भयो भनेर भन्दाखेरि भदौ 23 र 24 घटनाले नेपाल राज्य एक प्रकारले भने असाधारण ढङ्गले घायल भएको छ। मुलुकको संविधान मिचिएको छ, लोकतन्त्रको भविष्य चाहिँ उन्मूलनमा छ, समाजमा एक प्रकारको भय त्रास र उन्मूलको वातावरण सिर्जना भयो। अब नेपालको भविष्य के हुने हो भन्ने खालको संशयका बेला फेरि खरानीको थोप्रोबाट उठ्नु पर्दछ भन्ने मान्यताका आधारमा अरू कुनै पनि पार्टीले हिम्मत र आँट नदेखाएका बेलामा नेकपा एमाले चुनौतीलाई सामना गर्दै उठ्ने प्रयत्न गर्यो र आज जुन प्रकारको थोरै भए पनि लोकतान्त्रिक परिवेश निर्माण भएको छ त्यो कसैका कारणले हो भने त्यो नेकपा एमालेका कारणले भन्ने कुरा स्पष्ट छ। त्यस अर्थमा हामीले मुलुकको भय त्रास र संशयलाई थोरै भए पनि कम गर्न सकेका छौँ। यद्यपि चुनौती सकिएका छैन, षड्यन्त्रहरू जारी छन्, तर हाम्रो आत्मविश्वास हामी चुनौतीलाई पनि सामना गर्दछौँ, षड्यन्त्रलाई असफल पार्दछौँ भन्ने नै छ। तर कतिपय मान्छेहरूलाई लाग्दछ अब 23 र 24 घटनालाई सामना गर्न असफल भएका पार्टीहरू नयाँ षड्यन्त्र र नयाँ चुनौतीहरूलाई कसरी सामना गर्लान् भन्ने खालको कुराहरू पनि मानिसहरूका मनमा नभएको होइन। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि षड्यन्त्र चाहिँ आकस्मिक रूपमा हुने गर्दछ। एकपटक प्रकट भइसकेपछि त्यही षड्यन्त्रको पुनरावृत्ति सम्भव हुँदैन। कार्ल मार्क्सले उनले भनेको एउटा सन्दर्भ चाहिँ हाम्रा सन्दर्भमा पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। इतिहासमा घटनाहरू एकपटक नाटकका रूपमा मञ्चित हुन्छन्, अर्को पटक त्यो प्रहसनमा बदलिन्छ। त्यो सधैँभरि त्यो नाटक हुन सक्दैन, अन्त्यमा त्यो प्रहसनमा बदलिन्छ र प्रहसन अन्ततोगत्वा त्यसको प्रभाव कम हुन्छ र त्यस असफल हुन्छ। इतिहासका घटनाहरूको पुनरावृत्तिका सन्दर्भका बारेमा यो मान्यता मानव सभ्यताको संश्लेषण गरिएको मान्यता हो। त्यस अर्थमा चाहिँ फेरि भदौ 23 र 24 गते नै पुनरावृत्ति हुन्छ कि भनेर चाहिँ ठान्नुपर्ने, भयभीत हुनुपर्ने विषय केही छैन। एउटा षड्यन्त्रका रूपमा त्यसले ठुलो क्षति पुर्यायो। अब फेरि त्यही प्रकारको षड्यन्त्र सम्भव छ कि छैन भन्दाखेरि सम्भव हुँदैन, किनकि विश्व इतिहासले नै प्रमाणित गरेका छन् षड्यन्त्रहरू त्यही रूपमा पुनरावृत्ति हुन सम्भव हुँदैन। तर पनि षड्यन्त्र जारी छ, किनकि हामीले बुझ्नु के पर्दछ भने अहिले पनि नेपाली समाजमा धारणाहरू विभाजित छ। कतिलाई लागेको छ यो चाहिँ जेनजी विद्रोह हो, जेनजी क्रान्ति हो, जसले समाजमा परिवर्तन खोजिएको छ भन्ने प्रकारको मान्यता स्थापित गर्ने कोसिस गरिरहेको छ। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि जेनजी भावनालाई हामी पनि सम्मान गर्छौँ, तर त्यो भावनाको वस्तुगत आधार र त्यसले जे कुरा गर्न खोज्यो त्यो कुरा चाहिँ उनीहरूको आफ्नो कुरा हो कि प्रायोजित कुरा हो भन्ने कुरा जेनजी स्वयं आफैलाई पनि अनुभूति नभइकन चाहिँ घटनाहरू घट्यो। सडकमा युवाहरू किन आयो भन्दाखेरि उनीहरूमा सोसल मिडिया वा सूचना प्रविधिप्रति उनीहरूको चाहिँ लगाव चाहिँ एक प्रकारले भन्नुहुन्छ भने लतको तहमा विकसित भइसकेको छ। सूचना प्रविधिको प्रयोग त हामी पनि गर्दछौँ, आवश्यकताका लागि गर्दछौँ, लतका रूपमा होइन। तर हाम्रो नयाँ पुस्ता सूचना प्रविधिलाई लतको तहमा, कतिपय नयाँ पुस्ता त कुलतको तहमा, त्यो नहुने भने एक प्रकारले मानसिक बिरामी हुने तहमा पुगिसकेको छ। हामीले त्यसलाई बुझ्न सक्यौँ। हामीले के ठान्यौँ त भन्दाखेरि सूचना प्रविधिको व्यापक दुरुपयोग गरिकन नेपाललाई डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत दिग्भ्रमित गर्ने कोसिस भइरहेको छ। सर्वोच्च अदालतले पनि सूचना प्रविधिलाई नियमन गर्नका लागि फैसला गरिसकेपछि नेपाली समाज तयार होला भन्ने मान्यताका आधारमा दर्ता गरेर मात्रै सञ्चालन गर्न दिने निर्णयमा सरकार पुग्यो। दर्ता नभएकाहरूलाई रोक लगायो। तर सूचना प्रविधिको प्रयोगकर्ताहरू हाम्रा नवयुवाहरू त्यो बिना बाँच्न नसक्ने अवस्थामा पुगेका रहेछन्। त्यसलाई भड्काउने कुरामा षड्यन्त्रकारीहरू सफल भए। 23 र 24 गतेको विद्रोहको जग के हो त भन्दाखेरि मुख्य कुरा यही नै हो। अर्कोतर्फ डिप स्टेट अन्तर्गत नेपाल राज्यलाई कमजोर पार्नका लागि लामो समयदेखि चाहिँ षड्यन्त्र भइराखेको थियो। 23 र 24 गतेका दिन सूचना प्रविधिको रोकका कारणले गर्दाखेरि युवा सडकमा आउने जुन घटना घट्यो त्यो नभएको भए पनि अर्को कुनै न कुनै रूपमा घटना घटाइन्थ्यो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन भन्दाखेरि 23 र 24 गतेको घटनासँग जोडिएर मात्रै हेर्नु हुँदैन। नेपाली समाजलाई अस्थिरतामा लैजाने खालको काम नियोजित रूपमा धेरै पहिल्यैदेखि भइरहेको थियो। तपाईँलाई कति सम्झना छ, संविधान सभाकै समयमा अनेक प्रकारका एजेन्डाका माध्यमबाट संविधान बन्नै नदिने गरी षड्यन्त्रहरू नभएका होइन। त्यति बेला पनि मुलुकलाई अस्थिरतामा लैजानका लागि नियोजित ढङ्गले कामहरू भएका थिए। तर एक प्रकारले भन्दाखेरि प्रमुख दलहरूको चाहिँ सुझबुझका कारणले गर्दाखेरि त्यो षड्यन्त्र असफल। त्यस पछाडिको घटनाक्रमहरू के रहे तपाईँहरू सबैलाई थाहा छ। म त्यो पुरानो कुरामा जान चाहन्छु। मैले तपाईँहरूका बिचमा के कुरा भन्नुपर्दछ भन्दाखेरि डिप स्टेटले अथवा तपाईँहरूले गुगल सर्च गर्नुभयो भने कमिटी अफ 300 भन्ने एउटा चाहिँ विश्वका नवधनाढ्यहरू, धनाढ्यहरू भनौँ अथवा इलिटहरू, सम्भ्रान्तहरूको एउटा क्लब छ जसले विश्व व्यवस्थालाई आफ्नो स्वार्थ अन्तर्गत निर्देशित गर्ने गर्दछ, जसका योजनाहरूमा डिप स्टेटका कन्सपिरेसी थ्योरीहरू लागू हुने गर्दछन्। उनीहरूका योजनाहरू कति खतरनाक हुन्छन् भन्ने कुरा चाहिँ कल्पना पनि गर्न सकिँदैन। एकजना सिआइएका रिटायर्ड अफिसरले एउटा किताबै लेखेको छ, त्यो कति खतरनाक हुन्छ कमिटी अफ 300को अवधारणा भन्ने कुराका सन्दर्भमा उनको किताब पढ्ने हो भने यति हदसम्म मानवतावादका विरुद्धमा चाहिँ गतिविधि हुँदा रहेछन् भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। त्यो प्रकारका षड्यन्त्रहरू खास गरी देशभक्त सत्ताका विरुद्ध, कम्युनिस्ट आन्दोलनका विरुद्ध र पुँजीवादी साम्राज्यवादीहरूको र व्यापारिक साम्राज्यलाई एक प्रकारले भने चाहिँ उनीहरूको बजारलाई सुनिश्चित गर्नका लागि अनेक प्रकारका कन्सपिरेसी थ्योरीहरू प्रयोग हुने गर्दछ। त्यस अन्तर्गत एउटा मान्यता हो डिप स्टेटको मान्यता। डिप स्टेट अन्तर्गत के गर्ने गरिन्छ भने सबभन्दा पहिलो कुरा त जनताबाट निर्वाचित वैधानिक सत्ताभन्दा बाहिर शक्तिशाली शक्तिको निर्माण गर्ने अभ्यास गरिन्छ। राज्य केही होइन, राज्यभन्दा बाहिर रहेका मान्छेहरू विशेष हुन् भन्ने प्रकारको मान्यतालाई स्थापित गर्ने कोसिस गरिन्छ। त्यसलाई डिप स्टेट भनेर भन्ने गरिन्छ। अर्थात् राज्यभन्दा बाहिर शक्तिशाली शक्तिको निर्माण गर्ने, प्यारल सत्ताको निर्माण गर्ने। दोस्रो त्यस अन्तर्गत के हुने गर्छ, राज्यका अङ्गहरूका बीच कन्फ्लिक्ट सिर्जना गर्ने। जस्तो कि हाम्रो राज्य सन्दर्भका कुराकानी गर्दाखेरि शक्ति सङ्घको सिद्धान्त अन्तर्गत हामी काम गर्दछौँ। लोकतान्त्रिक व्यवस्थामा विभिन्न शक्तिहरूका बीचमा कन्फ्लिक्ट सिर्जना गर्ने, कार्यकारी र अदालतका बीचमा, सरकार र संसदका बीचमा, संवैधानिक अङ्गहरूका बीचमा द्वन्द्व सिर्जना गरिकन राज्यलाई कमजोर बनाउने, यस प्रकारका कामहरू हुने गर्दछन्। अर्कोतिर वैधानिक सत्ताका प्रतिनिधिहरूलाई बदनाम गर्नका लागि छद्म प्रचार अभियान चलाइन्छ। जस्तो कि प्रधानमन्त्री भएका बखत केपी ओलीको कम्बोडियामा लगानी भनेर प्रचार गरियो। यस्ता प्रकारका छद्म प्रचार युद्ध सञ्चालन गर्ने गरिन्छ र वैधानिक सत्ताका प्रतिनिधिहरूलाई बदनाम गर्ने कोसिस गरिन्छ। र सूचना प्रविधिलाई नियन्त्रण गरिकन, आम सञ्चार माध्यमलाई नियन्त्रण गरिकन, सोसल मिडियालाई नियन्त्रण गरिकन एक प्रकारले समाजमा निराशा र आक्रोश पैदा गर्ने प्रयत्न गरिन्छ। समाजका लोकप्रिय मान्छेहरूलाई बिस्तारै आफ्नो उद्देश्यका लागि परिचालित गर्नका लागि फन्डिङ गरिन्छ र उनीहरूको व्यक्तित्व निर्माण गर्नका लागि अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिन्छ। र अन्त्यमा सोसल मिडियाको प्रयोगका माध्यमबाट जनतालाई विद्रोहमा उतार्ने गरिन्छ र त्यो विद्रोहलाई तथाकथित कलर रेभोल्युसनका नाममा जनताको विद्रोहका रूपमा चाहिँ स्थापित गर्ने गरिन्छ। यो मैले नेपालका सन्दर्भमा कुरा गरेको छैन, विश्वव्यापी रूपमा डिप स्टेट अन्तर्गत पुँजीवादी साम्राज्यवादीहरूले आफ्नो वर्चस्वका लागि कसरी काम गर्दछन् भन्ने कुराका सन्दर्भका बारेमा विश्वव्यापी रूपमा अभ्यासमा गरिने प्रवृत्तिको कुरा हो। नेपालमा यी अभ्यास अन्तर्गत के के भयो भन्ने कुरा तपाईँहरूले भोगेको जीवन हो, समय हो। त्यसर्थ मैले तपाईँहरूलाई चाहिँ त्यस अन्तर्गत को को के के भए भन्ने कुराका बारेमा भन्नु पर्दैन भन्ने लाग्छ। तर एउटा कुरा म तपाईँहरूलाई भन्छु, नेपालमा यस्तो भयो कि भएन भन्ने कुराका सन्दर्भका बारेमा एउटा तथ्यले तपाईँ हामीलाई धेरै कुराहरूको आँखा खोलिदिन्छ। त्यो तथ्य के हो त भन्दाखेरि दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति भइसकेपछि शपथ ग्रहण पछाडि उहाँले जारी गरेको कार्यकारी आदेशमा एउटा विषय उहाँले मेन्सन गर्नुभयो, डिप स्टेटका नाममा गरिएको फन्डिङ फेक हो, अब त्यो बन्द गरिनेछ। पहिले पहिले त यो डिप स्टेट भन्ने काल्पनिक चिज जस्तो लाग्दथ्यो, तर अमेरिकी राष्ट्रपतिले पहिलो कार्यकारी आदेशमा डिप स्टेटका नामको फन्डिङ फेक हो, अब यसलाई बन्द गरिनेछ भन्ने पछि त्यसको शक्ति राष्ट्रहरू डिप स्टेटका नाममा काम गर्दछन् भन्ने कुराको पुष्टि उहाँ आफैले गर्नुभयो। अर्थात् अमेरिका स्वयं आफैले पनि डिप स्टेटका नाममा काम गर्दो रहेछ भन्ने कुराको रहस्यलाई उहाँले खोल्नुभयो, त्यसमा गरिएको लगानी चाहिँ अनुपयुक्त लगानी हो भन्ने कुराको व्याख्या गर्नुभयो। त्यसलाई हामीले पोजिटिभ रूपमै लियौँ। त्यस पछाडि नेपालमा आम सञ्चार माध्यमले एउटा विषय लिएर आयो, डिप स्टेटका नाममा कहाँ कहाँ फन्डिङ गरिरहेको रहेछ भनेर चाहिँ एउटा सूची सार्वजनिक गरे। तपाईँले पनि पढ्नुभयो होला भन्ने मलाई लाग्दछ। नेपालमा धेरै नाम चलेका हामी सबैले आदर गर्ने अत्यन्त प्रिय मान्छेहरूका नामहरू सार्वजनिक भए। हामीलाई चित्त बुझेन, किनभने त्यस्ता मान्छेले पनि त्यस्तो गर्न सक्दछन्, तर पनि त्यो सत्य थियो। कसैले बुझेर निर्देशित हुन्छन्, कसैले नबुझेर निर्देशित हुन्छन्, तर हरेक लोकप्रिय र प्रतिष्ठित मान्छेहरूलाई प्रयोग गरिँदो रहेछ भन्ने कुराको दृष्टान्त चाहिँ त्यति बेला चर्चामा आएका नामहरूका सन्दर्भमा म चर्चा गर्न चाहन्न, किनकि सम्मानितहरूलाई आलोचना गर्ने कुरा उचित पनि हुँदैन। त्यस अर्थमा नेपालमा के गरिएको थियो भन्ने कुराको सन्दर्भको बारेमा त्यसले धेरै कुरा बोल्दछ भन्ने मलाई लाग्दछ। अब जहाँसम्म 23 र 24 गते घटनाका सन्दर्भका बारेमा, 23 गते 19 जना युवाहरू मारिए, सयौँ घाइते भए। त्यसको आक्रोशमा 24 गते घटना घट्यो भन्ने खालको एउटा भाष्य निर्माण गर्न खोजिएको छ। तर नेपालको राजनीतिमा निकै ठुला ठुला प्रदर्शनहरूको नेतृत्व म आफैले पनि गरेको छु। राजनीतिक आन्दोलनहरू कस्ता हुन्छन् भन्ने कुराका सन्दर्भका बारेमा दुईटा दृष्टान्त म तपाईँहरूलाई सुनाउँछु। एउटा 46 साल चैत्र 24 गतेको घटना, पाटन मुक्त भइसकेको थियो, किर्तिपुर मुक्त भइसकेको थियो, काठमाडौँ उठ्न बाँकी थियो। तर चैत्र 24 गतेका दिन तिनवटै जिल्लाका जनता एकैचोटि सडकमा आउँदाखेरि टुडीखेल भरियो। टुडीखेलमा आयोजकहरूले आन्दोलनकारीलाई सम्बोधन गर्न सकेन, किनकि भिड यति ज्यादा ठुलो थियो कि सडक पनि भरिएको, खुला मञ्च पनि भरिएको। त्यस अर्थमा उनीहरूले भाषण सुन्ने कुनै मन बनाए, प्रदर्शन गर्न रुचि राखे र त्यो प्रदर्शन दरबार मार्गतिर प्रवेश गर्न खोज्दाखेरि महेन्द्र शालिकनेरि चाहिँ मोर्चा कसेर सेना र प्रहरीको संयुक्त दस्ता तैनात थियो। भिड लाखौँ लाख थियो र जुलुस अगाडि बढेपछि त्यो जुलुसको नेतृत्वकर्ताका रूपमा किर्तिपुरदेखि जनताको नेतृत्व गरेर आएको हुनाले म आफै पनि थिएँ। महेन्द्र शालिकमा पुगेपछि चाहिँ महेन्द्र शालिकभन्दा करिब 10 मिटर पछाडि हट्यो, सुरक्षा निकाय माइकिङ गर्यो। महेन्द्र शालिकमा आन्दोलनकारी चढिसकेपछि फायरिङ सुरु गर्यो र भिडलाई तितर बितर गर्यो। त्यति ठुलो सङ्ख्यामा बल प्रयोग गर्दाखेरि स्पोट डेथ भएको सङ्ख्या चाहिँ 5 पनि थिएन, जबकि भिड लाखौँको थियो। आन्दोलन कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा 19 दिने जनआन्दोलनका सन्दर्भको कुराकानी गर्दाखेरि कलङ्कीबाट सुरु भएको जुलुस रिङ रोड परिक्रमा गर्दै तिनकुनेसम्म आइपुग्यो। तिनकुनेमा नेपाली सेनाले चाहिँ ब्यारिकेड खडा गरेर बसेका थियो, माइकिङ गर्यो। सहरभित्र प्रवेश गर्दाखेरि हामी चाहिँ बल प्रयोग गर्दछौँ भन्यो र हामीले आन्दोलनकारीहरूका तर्फबाट निश्चित मान्छेलाई गएर चाहिँ भिडलाई नियन्त्रण गर्नका लागि अनुरोध गऱ्यौँ। झन्डै 2 घन्टा पैदल यात्रा गरेको त्यो लाखौँको भिड 5-7 जना युवाहरू उभिएर चाहिँ सहरभित्र नपसौँ भनेर भन्दाखेरि रोक्यो। आन्दोलन कस्तो हुन्छ भन्ने कुराको, परिवर्तनको आन्दोलनको नेचर के हुन्छ भन्ने कुराको दृष्टान्त चाहिँ त्यसलाई लिन सकिन्छ भन्ने लाग्छ। तर अब हामी 23 गतेको घटनालाई हेरौँ। 23 गते माइतीघर मण्डलामा जेनजी अभियानकर्ताहरूले भाषण गरे, हाम्रो आन्दोलन शान्तिपूर्ण हो भने हाम्रा मागहरू 3वटा मात्रै छन् भनेर बताए। भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने कुरा र बन्द भएको सोसल मिडिया निर्वाध प्रयोग गर्न पाउने कुरा। निषेधाज्ञा तोड्दैनौँ भने जुलुस शान्तिपूर्ण हुन्छ भनेर भने, तर के भयो तपाईँ हामी सबैलाई थाहा छ। तर जब जुलुस बानेश्वर पुग्यो। त्यसपछि एकैचोटि मोटरसाइकल दस्ता तीन दिशातर्फबाट आयो, कोटेश्वरतिरबाट आयो, यता पुरानो बानेश्वरतिरबाट आए र अर्कोतिर शङ्खवनतिरबाट आए। र त्यो दस्ता आइसकेपछि उनीहरूको उद्देश्य के रह्यो भने सबै कलिला स्कुले बच्चाहरूलाई एकैचोटि संसद भवनभित्र प्रवेश गराउनका लागि उनीहरूले छापामार शैलीमा पर्खाल भत्काउने, गेट तोडफोड गर्ने र पर्खालबाट चढेर चाहिँ मान्छेहरूलाई भित्र प्रवेश गर्नका लागि जुन प्रकारको भूमिका खेले, त्यो भूमिका शान्तिपूर्ण आन्दोलनको भूमिका हो र। त्यसरी जेनजीका नाममा सुरु भएको प्रदर्शनमा ती तीन दिशाबाट मोटरसाइकल सवारहरू एकैचोटि प्रवेश गर्ने कुरा शान्तिपूर्ण आन्दोलनको चरित्र हो। र त्यति बेलाको जुलुस कति थियो भनेर भन्दाखेरि नेपाल प्रहरीको रिपोर्ट आधारमा बनाउने हो भने करिब 10,000को जुलुस थियो। 10,000को जुलुसलाई जब बल प्रयोग गरियो, प्राय बुलेटको प्रयोग कहाँ भयो त भनेर भन्दाखेरि छातीभन्दा माथि। आजसम्म नेपाल प्रहरीले गरेको बल प्रयोगको अभ्यास अन्तर्गत के त्यो भएको छ भन्दाखेरि सबै घटनाहरू नियोजित छन् र एक प्रकारले भन्यो भने राज्य विप्लवको योजना अन्तर्गत गरिएका छन् र त्यसमा विभिन्न पक्षहरूको घुसपैठ वा संलग्नता छ भनेर आशंका गर्न सकिन्छ। त्यस्ता कुरालाई एक प्रकारले भन्यो भने अब इनोसेन्ट रहेको राजनीतिक नेतृत्व कस्तो थियो भन्ने खालको कुराका सन्दर्भमा कुराकानी गर्ने भने सुरक्षा निकायको रिपोर्ट थियो 7-8 हजार मात्रै हुन्छन् भन्ने थियो। त्यस पछाडि शान्तिपूर्ण ढङ्गले त्यसलाई व्यवस्थापन गर्ने कुरा गरिएको थियो। तयारी पनि 7-8 हजारको सन्दर्भको तयारी मात्रै थियो। अहिले कतिपयले भन्ने गर्नुहुन्छ शिक्षकहरूको आन्दोलनमा त्यत्रो डबल डबल ब्यारिकेड खडा गर्ने, जेनजीको आन्दोलनमा किन सामान्य ब्यारिकेड भन्ने खालका प्रश्नहरू उठ्छन्। किन भन्दाखेरि राज्यको दृष्टिकोणै के थियो भन्दाखेरि त्यहाँ षड्यन्त्र होइन, हाम्रा कलिला युवाहरूले आफ्नो भावनाको प्रतिनिधित्व गर्छन् भन्ने न हो। त्यो दिन त गृहमन्त्री त संसदीय समितिमा गएर बैठक गर्दै हुनुहुन्थ्यो। यदि साँच्चै परिस्थिति गम्भीर छ भन्ने कुराको रिपोर्टिङ भएको भए गृहमन्त्री संसदीय समितिमा गएर चाहिँ छलफलमा भाग लिन्छ। त्यस अर्थमा यो सामान्य तरिकाले चाहिँ जुन चर्चा गर्ने गरिन्छ, हाम्रो समाजमा एउटा भ्रम सिर्जना गर्ने कोसिस गरिन्छ। 23 गतेको घटना चाहिँ राज्यको दमन हो, 24 गतेको घटना चाहिँ जनताको आक्रोश हो भन्ने अर्थको त्यो चाहिँ पूर्णतः गलत हो। त्यो एक प्रकारले भन्नुहुन्छ भने कन्सपिरेसी थ्योरी अन्तर्गत गरिएका क्रियाकलापहरू त्यो दुनियाँमा हुने कथित कलर रेभोल्युसन अन्तर्गतका डिप स्टेटका कन्सपिरेसी हुन् भन्ने कुरालाई बुझिएन भने हामीले नेपाल राष्ट्रको सार्वभौम सत्ता, त्यसको अखण्डता, लोकतन्त्र, गणतन्त्र र नेपालको आफ्नो सामाजिक मूल्य पद्धतिको रक्षा गर्न सक्दैनौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरा त आजको राजनीतिक परिस्थितिका सन्दर्भका बारेमा तपाईँ हामी सबै अत्यन्त स्पष्ट रूपमा जागरुक भएर चाहिँ प्रस्तुत हुन सक्नुपर्दछ भन्ने मलाई लाग्छ। यो आजको सन्दर्भमा सर्वाधिक महत्त्वको विषय हो भन्ने मलाई लाग्छ। अब के सत्य हो थाहा छैन। अब ल्याटिन अमेरिकामा पनि निर्वाचित राष्ट्रपतिमाथि षड्यन्त्र भएको समाचार आइरहेको छ। त्यो कुनै एक ठाउँको कुरा त होइन। त्यस अर्थमा यो हामी कहाँ हुने घटनाक्रमहरूलाई एक प्रकारले जनताको विद्रोहका नाममा त्यो कुराको चित्रण गर्ने कोसिस गरिन्छ। ल्याटिन अमेरिकी मुलुकमा वामपन्थ भन्ने यति शक्तिशाली छ, यति लोकप्रिय छ, त्यहाँ पनि कन्सपिरेसी थ्योरीको प्रयोग भइरहेको छ। त्यस अर्थमा राजनीतिक दलहरू अलोकप्रिय भयो भन्ने, अलोकप्रिय बनाउन कोसिस गरियो, केलाई भन्ने? चुनाव हुँदाखेरि चाहिँ सर्वाधिक मत प्राप्त गर्ने पार्टी नेकपा एमाले, सत्य त यही हो। जति बेला हामी सबभन्दा लोकप्रिय भनेर चाहिँ चर्चा गर्ने गर्छौँ 74 साल, त्यति बेला कङ्ग्रेस र हाम्रा बिचको भोटको अन्तर कति थियो भन्दाखेरि करिब 50,000। 79मा भोटको अन्तर कति थियो भन्दाखेरि करिब 1.5 लाख। भन्दाखेरि 74 भन्दा 79मा हामी अन्य पार्टीभन्दा अग्लो भएका थियौँ। तर हामीले सिट चाहिँ थोरै ल्यायौँ, किन ल्यायो थोरै भयो भनेर भन्दाखेरि अरू मिल्याएको थियो। यही होइन र जनताको बिचमा हामी अलोकप्रिय छौँ भन्ने जुन प्रकारको भाष्य निर्माण गर्न खोजिएको छ यो सत्य कुरा होइन। तर नेपालका सन्दर्भमा हरेक प्रकारका कन्सपिरेसीहरू किन असफल भए भन्ने कुराको विश्लेषण प्रतिक्रियावादीले गर्दाखेरि एमाले बलियो भएका कारणले नै नेपालमा षड्यन्त्रहरू, आफ्नो षड्यन्त्रहरू सफल भएन भन्ने अर्थमा उनीहरू नेकपा एमाले त्यसको नेतृत्वका विरुद्ध केन्द्रित छन्। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि यति बेला राष्ट्रलाई जोगाउने हो भने, लोकतन्त्रलाई जोगाउने हो भने, नेपाल राज्यलाई सबल बनाउने हो भने अलिक फरक गरेर सोच्नुपर्दछ। अहिले हामी सामान्य हिसाबले जसरी सोचिरहेका छौँ त्यही हिसाबले मात्रै सोच्ने हो भने राष्ट्रका चुनौतीहरूलाई सामना गर्न सकिन्छ। त्यस अर्थमा अलिक गम्भीर भएर एक प्रकारले भन्नुहुन्छ भने निरङ्कुशताको समयमा हामी निरङ्कुशताका विरुद्ध जति सचेत र जागरुक भएर लडेका थियौँ त्योभन्दा ज्यादा सचेत र जागरुक हुने समय हो यो। त्यति बेला व्यवस्था खराब थियो, व्यवस्था बदल्नु थियो। अहिले त व्यवस्था पनि सङ्कटमा छ, राष्ट्र पनि सङ्कटमा छ। त्यति मात्रै होइन, तपाईँ हामीले मन पराएको पार्टी पनि अप्ठ्यारो छ। यस्तो बेलामा हाम्रो सक्रियता चाहिँ जुन प्रकारको छ यो पुग्दैन। हामीले हाम्रो सक्रियतालाई तीव्रता दिनु जरुरी छ। अर्कोतर्फ के छ भन्दाखेरि हाम्रा नवयुवाहरूलाई एक प्रकारले पुँजीवादी साम्राज्यवादीहरूले कस्तो प्रकारको सोच हालिदिए भनेर भन्दाखेरि यो पुस्ता भनेको चाहिँ स्मार्टफोनमा हुर्किएको पुस्ता हो। अर्थात् यो मोबाइल फोनमा जति बेला चाहिँ दृश्यहरू हेर्न सक्ने भयौँ हामी, त्यो समयमा जन्मिएका केटाकेटीहरूको सोच्ने कुरा, विश्लेषण गर्ने कुरा र उनीहरूको क्षमता चाहिँ पुरानो पुस्ताभन्दा फरक छ। तिम्रो कुरा पुरानो पुस्ताले मान्न सक्दैन, तिमी विशेष छौ भनेर त्यो पुस्तालाई हामीबाट अलग गर्ने साजिस गरियो र भनियो तिमी जेन जेड हौ। यो आफैमा प्रायोजित परिचय हो। र यस्तो प्रकारको साइकोलोजी तयार गरियो कि तिम्रो कुरा चाहिँ तिमीभन्दा पहिलेकाले बुझ्न सक्दैन, तिमी फरक हो भनेर यस्तो प्रकारको हाम्रो सामाजिक सम्बन्ध छ। एक प्रकारले भन्नुहुन्छ भने म चाहिँ 48 सालमा आइबिपी प्रोग्राम अन्तर्गत अमेरिका घुम्न गएको थिएँ। अमेरिकन दूतावासले लिएर गएको थियो। लाने क्रममा एउटा सेन्टरमा लिएर गयो, एसियन फ्यामिली सिस्टमको रिसर्च गर्ने सेन्टर रहेछ। त्यो सेन्टरले हामीलाई बसोबासका लागि एसियन फ्यामिलीहरूमा लगेर चाहिँ राख्ने र उनीहरूसँग भएको कन्भर्सेसन उनीहरूले बुझ्ने पोलिसी अन्तर्गत हामीलाई विभिन्न अमेरिकामा बसोबास गर्ने नेपाली परिवारमा लाने, त्यसपछि उनीहरूका भोलिन्टियरहरूसँग हामीलाई राखेर चाहिँ कन्भर्सेसन गराउने खालका काम गरिरहेका बेला मैले त्यो सेन्टरको चिफलाई भने यो एसियन फ्यामिली सिस्टमका बारेमा किन अध्ययन गरेँ? उनीहरूले के भने त्यति बेला भनेर भन्दाखेरि अमेरिकाको फ्यामिली सिस्टम चाहिँ अत्यन्त कमजोर भयो, परिवारमा सँगै बस्नै चाहँदैन, त्यसले गर्दाखेरि हाम्रो समाज भविष्यमा कमजोर हुन्छ भन्ने ठानेर एसियन फ्यामिली सिस्टम कसरी मिलेर बसेको छ भन्ने कुरा हामी सिक्न चाहन्छौँ। तर आज त्यसको ठिक उल्टो हो। उनीहरू एसियन फ्यामिली सिस्टमलाई एडप्ट गर्न खोजिरहेका छन्, हामी एसियन फ्यामिली सिस्टम भत्काउन खोजिरहेका छौँ। र चाहिँ जुन फ्यामिली सिस्टमका बारेमा उनीहरू चिन्ता गरिरहेका छन् त्यो फ्यामिली सिस्टम हामी कहाँ आयात गरिरहेका छौँ। र अहिलेको प्रविधि आधारित पुस्तान्तरण पुस्ता विभाजन हाम्रो एसियन फ्यामिली सिस्टमलाई विभाजित गर्ने रणनीति हो। कति बुझ्नुहुन्छ तपाईँहरूले? कति बुझेका छौँ हामीले? कसरी हाम्रो समाजलाई विभाजित गर्ने कोसिस भएको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र अहिले एसियालाई विश्व भूराजनीतिको इपिसेन्टरका रूपमा किन डेभलप गर्न खोजिएको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। पहिले पहिले एक प्रकारले पश्चिमा रणनीति कम्युनिजमका विरुद्धमा थियो र त्यो हाम्रा सन्दर्भमा भन्ने भने मूलत चीनका विरुद्धमा थियो। त्यो रणनीति अन्तर्गत एसियन स्ट्राटेजी भनेर तयार गरियो। पछिल्लो समय इन्डो पेसिफिक स्ट्राटेजीका रूपमा त्यो बाहिर आयो। इन्डो पेसिफिक स्ट्राटेजीका रूपमा आइरहँदाखेरि पनि त्यसबाट उनीहरूलाई सन्तुष्टि भयो। र अहिले त्यो स्ट्राटेजी कुन रूपमा अगाडि बढेको छ भनेर भन्दाखेरि विश्व अर्थव्यवस्था वा विश्व व्यवस्थाको जुन प्रकारको फेरबदलका सङ्केतहरू देखा परेका छन् त्यसको केन्द्र भविष्यमा एसिया बन्दैछ भन्ने कुराको बुझाइका आधारमा भविष्यको विश्व व्यवस्थाको केन्द्र चाहिँ अब युरोप अमेरिका होइन, विश्व व्यवस्थाको केन्द्र भविष्यमा एसिया बन्दैछ भन्ने कुरा बुझेर चाहिँ त्यो स्थिति रोक्नका लागि गर्नु के पर्दछ भन्दाखेरि एसियाको अस्थिरता सिर्जना गर्नुपर्दछ। एसियाको अस्थिरता भनेको मूलत दुई राष्ट्रहरूलाई बलियो हुन नदिने कुरा नै, किनकि भविष्यको अर्थतन्त्रको आधार कहाँ छ भनेर भन्दाखेरि चीन र भारतमा छ। भोलिको विश्व व्यवस्थाको आधार कुन हुन्छ भन्दाखेरि चीन र भारत हो। चीन र भारतलाई बलियो हुन नदिनका लागि सबभन्दा उपयुक्त भूराजनीतिक बिन्दु कुन हो त भन्दाखेरि नेपाल हो। त्यस अर्थमा नेपालमा आफ्नो स्वार्थ अन्तर्गत सञ्चालित हुने पपेट गभर्मेन्टको खोजी नै 23 र 24 गतेको विद्रोहको कारण हो। यो कुरा बुझ्यौँ भने त्यो षड्यन्त्रलाई असफल पार्नका लागि के गर्नुपर्दछ भन्ने कुरा तपाईँ हामी स्वयंले आफै आफै सङ्कल्प गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। त्यो सङ्कल्प गर्ने समय चाहिँ सुरु भयो भन्ने कुरा तपाईँहरूले बुझ्न सकेनौँ भने हामी त्यो षड्यन्त्रको शिकार हुन्छौँ जसले मुलुकको सौभरेनिटीलाई पनि अस्थिर बनाउँछ। यहाँ कुनै लोकतन्त्रको कुरा मात्रै छैन, नेपालको सार्वभौम सत्तालाई नै असर गर्न सक्ने प्रकृतिको षड्यन्त्रको चक्रव्यूहमा हामी छौँ। त्यो चिजलाई सामना गर्ने कुराका सन्दर्भका बारेमा हामीले सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। अब हाम्रो नीति के हुनुपर्दछ? यद्यपि अहिलेका चुनौतीहरू हाम्रा नीतिहरूलाई जनताले सजिलै एक्सेप्ट गर्छ कि गर्दैन भन्ने खालको कुरा आफ्नो ठाउँमा छ, तर एउटा राजनीतिक दलले समाजलाई जोड्ने र समाजलाई डोर्याउने खालको कुरा गरेन भने त्यो राजनीतिक दल लामो समयसम्म टिक्दैन। त्यस अर्थमा जतिसुकै चुनौती भए पनि समाजलाई जोड्ने र समाजलाई डोर्याउने नीतिको पैरवी गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी नेकपा एमाले ठुला ठुला चुनौतीका बीचमा पनि हिम्मत र आँट साहस गरेर अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। र यसका लागि सबभन्दा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि यो चुनौतीलाई सामना गर्नका लागि राज्य बलियो हुनु जरुरी छ। राज्यका प्रमुख अङ्गका बीचमा एकता र सहकार्य जरुरी छ। आजको हाम्रो राज्य बलियो छ कि छैन भनेर भन्नुहुन्छ भने अत्यन्त कमजोर छ। सुरुमै मैले भने यस्तो राज्यले यो भूराजनीतिक चुनौतीलाई सामना गर्न सक्दैन। यो राज्यलाई बलियो बनाउने एउटा महत्त्वपूर्ण ठाउँमा को हुनुहुन्छ भन्दाखेरि तपाईँहरू हुनुहुन्छ। निजामती प्रशासन, राज्यको स्थायी सरकार, जसले कमजोर बन्दै गरेको कमजोर बनाइएको राज्यलाई बलियो बनाउने कुराको चाहिँ अगुवाई गर्न सक्दछ, नेतृत्व गर्न सक्दछ। यो चिजको पहलकदमी गर्ने खालको कुरा, नेतृत्व गर्ने खालको कुरा तपाईँहरूबाट पार्टीले अपेक्षा गरेको छ। अर्कोतिर आज हाम्रा नवयुवाहरू एक प्रकारले भने उनीहरूको भावना र बाह्य शक्तिहरूको षड्यन्त्र फ्युजनबाट एक प्रकारले उनीहरू चाहिँ राज्यसँग असन्तुष्ट छन्, मूलधारका राजनीतिक पार्टीहरूसँग असन्तुष्ट छन् र उनीहरूले अगाडि सारेका भावनाको कुराकानी गर्ने हो भने कुनै ठुला भावना होइन। भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ, हामीले सहज नागरिक जीवन बिताउन पाउनु पर्दछ भन्ने जे कुरा उनीहरूले गरिरहेका छन् त्यो चिजलाई सम्बोधन गर्ने महत्त्वपूर्ण ठाउँमा को छ भनेर भन्दाखेरि तपाईँहरू हुनुहुन्छ। मैले तपाईँहरूसँग आएर धेरै पटक भन्ने गरेका छु, सुशासन कायम गर्ने कुरा, सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा, भ्रष्टाचार अन्त्य गर्ने खालको कुरा, राजनीतिक नेतृत्व त्यति बेला सफल हुन्छ जति बेला चाहिँ निजामती प्रशासन त्यसका लागि प्रतिबद्ध भएर चाहिँ पहलकदमी लिन्छ। त्यसर्थ आजको चुनौतीलाई सामना गर्ने कुरामा तपाईँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन सक्दछ भन्ने म ठान्दछु। अर्कोतिर राज्य बलियो बनाउनका लागि लोकतन्त्रमा के चाहिन्छ? राज्यलाई बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दलहरू बलिया हुनुपर्दछ। कमजोर राजनीतिक दलले राज्यलाई बलियो बनाउनै सक्दैन। त्यस अर्थमा हामीले राजनीतिक दलहरूलाई बलियो बनाउने खालको कुरा चाहिँ आजको हाम्रो समाजको चाहिँ योजना बन्नुपर्दछ। त्यसका लागि स्वाभाविक रूपमा राजनीतिक दलहरू विचारधाराको जगमा निर्माण भएका राजनीतिक दलहरूलाई बलियो बनाउने खालको कुरामा समाजलाई डोर्याउने खालको काम गर्नुपर्दछ, तब मात्रै राज्य बलियो हुन सक्दछ। राज्यलाई बलियो बनाउने कुरामा अर्को महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि राज्य र जनतासँगको सम्बन्धलाई घनिष्ठ बनाउन सक्नुपर्दछ। जनतासँगको राज्यको सम्बन्ध घनिष्ठ हुने कुराको आधार के हुन्छ भनेर भन्दाखेरि फेरि पनि सेवा प्रवाहसँग जोडिन्छ। सेवा प्रवाह जनताले सहज ढङ्गले प्राप्त गर्न सके भने राज्य र जनताको बिचको सम्बन्ध चाहिँ जीवन्त बनाउँछ। त्यो कुरा फेरि कहाँ जोडिन्छ भने तपाईँहरूसँग जोडिन्छ। जनता र राज्यसँगको सम्बन्धलाई जीवन्त बनाउनका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई तपाईँहरूले गहिरो गरी आत्मसात गर्नुपर्दछ। जहाँसम्म त्यसलाई राजनीतिक नेतृत्वले तपाईँहरूको सुरक्षा, संरक्षण र तपाईँहरूको आत्मविश्वास पैदा गर्ने खालको कुरामा उसले भूमिका खेल्ने कुरामा त विवादै छैन, त्यो आवश्यक छ। त्यो नभएको तपाईँहरूको गुनासोमा स्वाभाविक रूपमा राजनीतिक नेतृत्व गम्भीर हुनुपर्दछ, आवश्यक सुधार गर्नुपर्दछ। तर त्यो समयको माग हो भन्ने कुरालाई हामीले बुझेर अगाडि बढ्नुपर्दछ भन्ने म ठान्छु। जहाँसम्म नेपाली समाजका सन्दर्भमा कुराकानी गर्दाखेरि अब जनताको बहुदलीय जनवाद र आजको राजनीतिलाई दिशानिर्देश गर्ने कुरा, आजका चुनौतीहरूलाई सामना गर्ने खालको कुरा, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नका लागि अगाडि बढ्ने खालको कुरा, एक प्रकारले भन्नु छ भने हाम्रो संविधान 2072 अधिकारका दृष्टिकोणले अत्यन्त समृद्ध संविधान हो। तर त्यो अधिकार दिन सक्ने हैसियतको राज्य बनेको बनेन। मौलिक अधिकारका कुराहरू बढ्ने हो भने नेपालको संविधान जतिको शक्तिशाली संविधान अरू उनीहरूलाई कहीँ छ र? तर त्यो मौलिक अधिकारको प्रत्याभूति दिन सक्ने सामर्थ्य राज्यको छ कि छैन भन्ने छैन। त्यही भएर हामी रोजगारीको अधिकारलाई लगेर चाहिँ पालिकामा नाम दर्ता गर्ने, 100 दिनको रोजगारी दिने भन्ने खालको ढाँचाबाट हामीले रोजगारीको हकको कानुनी प्रबन्ध गर्यौँ। यसले हाम्रा युवाहरूलाई जोड्न सक्छ सक्दैन भन्दाखेरि शैक्षिक युवाहरूलाई त जोड्न सक्दै सक्दैन। एवं रीतिले हाम्रा मौलिक हकका कुराकानी गर्ने खाद्य स्वतन्त्रताको अधिकारदेखि लिएर चाहिँ आवासको अधिकार, अब दलितहरूका लागि भूमिको अधिकार आदि इत्यादि सबै कुराहरू हामीले अधिकारका बारेमा विश्वव्यापी रूपमा चर्चामा रहेका सबै अधिकार हामीले आफ्नो संविधानमा लेखेका छौँ, मौलिक अधिकारका। अझ त्यति पुग्दैन भनेर हामीले राज्यको निर्देशक सिद्धान्तभित्र राज्यले यो गर्नुपर्छ भन्ने खालका अपेक्षाहरू पनि त्यहाँ सपनाहरू चाहिँ जनताका अपेक्षा र सपनाहरूलाई राज्यका निर्देशक सिद्धान्तमा खाँदी खाँदी राखेका छ। अब योभन्दा जनताका पक्षको संविधान के हुन सक्छ? हुनै सक्दैन।
तर त्यसले पनि त जनअपेक्षालाई पुरा गर्न सक्दो रहेछ। किन गर्न सकेन भनेर भन्दाखेरि हामीले संविधान निर्माणका समयमा पश्चिमा मुलुकहरूबाट प्राप्त भएको सहयोगले अधिकारका कुराहरू त सिकायो, कर्तव्य सिकाउँदै सिकायो। एउटा राज्य बनाउनका लागि नागरिकहरू अधिकार सम्पन्न हुनुपर्दछ, नागरिकहरूले राज्यप्रतिको कर्तव्य निर्वाह गर्नका लागि प्रतिबद्ध हुनुपर्दछ। त्यो राष्ट्र मात्रै समृद्ध हुन सक्दछ। अधिकार मात्रै खोज्ने जनताद्वारा कुनै राष्ट्र समृद्ध भएको देखिँदैन। त्यसले समाजमा निराशा र असन्तुष्टि मात्रै पैदा गर्दछ। त्यस अर्थमा हामीले राज्यलाई बलियो बनाउने हो भने नागरिक कर्तव्यका बारेमा अवबहस सुरु गर्नुपर्दछ, राज्य र जनतालाई जोड्ने काम गर्नुपर्दछ। त्यस पछाडि मात्रै हामीले समृद्धिको यात्रा अगाडि बढाउन सक्दछौँ। हो, हाम्रो जस्तो मुलुकमा हामीले सोसल सेक्युरिटीमा जोड दिने नीति लियौँ। यो हाम्रो समाजको जुन प्रकारको सामाजिक एउटा असमानता छ, त्यो असमानतालाई सम्बोधन गर्नका लागि सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढाउने कुरा अत्यन्त उपयुक्त कुरा थियो। कन्ट्राडिक्सन कहाँ उत्पन्न भयो त भनेर भन्दाखेरि भौतिक विकासको अपेक्षा र सामाजिक विकासका बीचमा एक प्रकारले ग्याप रह्यो। हामी एकातिर भौतिक विकासमा जोड दिने, किनकि ल्याकिङ त छँदैछ भौतिक विकासको, तर सामाजिक विकासका लागि स्रोतको अभाव। अन्तर्राष्ट्रिय जगतले भौतिक विकासका लागि ऋण प्रवाह गर्न तयार छ, सामाजिक विकासका लागि छैन। त्यसले गर्दाखेरि भौतिक विकास र सामाजिक विकासका बीचको असन्तुलन आजको हाम्रो समाजमा एक प्रकारले भन्ने हो भने सामाजिक क्षेत्रमा निजी क्षेत्रको वर्चस्व कायम गर्ने जुन स्थिति उत्पन्न भयो, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा, यसले हाम्रो समाजलाई द्वन्द्वतर्फ प्रवेश गराएको छ। त्यस अर्थमा हाम्रो भविष्यको बाटो के हुने भन्दाखेरि सामाजिक विकासमा अब राज्यले जोड दिनुपर्दछ। जुन कुरा अहिलेसम्मको अवधिमा हाम्रा प्राथमिकताहरूमा सामाजिक विकासको पक्ष कमजोर र भौतिक विकासका पक्षमा जोड दिने जुन प्रकारको नीति हामीले अवलम्बन गर्यौँ, सामाजिक विकास र भौतिक विकासलाई सँगसँगै लिएर जान सकिएन भने त्यो असन्तोषले देशभक्त सत्ताहरू चाहिँ कमजोर हुँदा रहेछन् भन्ने कुरालाई बुझ्नुपर्दछ। र हाम्रो संविधानले हाम्रो डिरेक्सन तय गरेको छ। त्यो डिरेक्सन भनेको के हो त भन्दाखेरि लोकतान्त्रिक तरिकाबाट समाजवादको आधार तयार गर्नु, लोकतान्त्रिक समाजवादको बाटो हो। हाम्रो संविधानको प्रस्तावनाको सार हो। समाजवादतर्फको यात्राको विश्वव्यापी अवधारणा के हुन्छ भनेर भन्दाखेरि दुई प्रकारका अवधारणाहरू हुन्छन्। एउटा प्रजातान्त्रिक समाजवाद, अर्को वैज्ञानिक समाजवाद। प्रजातान्त्रिक समाजवादको मान्यता कसरी आयो भनेर भन्दाखेरि समाजवादको प्रभाव बढेका बेलामा पुँजीवादको रक्षाका लागि प्रजातान्त्रिक समाजवादको मान्यता अगाडि आयो। अर्थात् वैज्ञानिक समाजवादले विश्वव्यापी रूपमा क्रान्तिको नेतृत्व गर्न थालेपछि पुँजीवादले आफ्नो रक्षाका लागि प्रजातान्त्रिक समाजवादको मान्यतालाई आत्मसात गर्यो। तर जब फेरि विश्व कम्युनिस्ट आन्दोलनमा वैज्ञानिक समाजवादका पक्षधरहरू डिफेन्सिभ बन्न पुगे, त्यति बेला चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट आन्दोलनभित्र चाहिँ नयाँ मान्यताको प्रयोग गर्यो। त्यो नयाँ मान्यताको प्रयोग के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्र लोकतान्त्रिकरणको मान्यता भयो, जसलाई हामी जबज भनेर भन्ने गर्दछौँ। अर्थात् समाजवाद निर्माणका सन्दर्भमा आजको मानव चेतनामा आधारित समाजवाद निर्माणका दुईटा बाटा छन्। अर्थात् प्रजातान्त्रिक समाजवाद, पुँजीवादको रक्षाका लागि समाजवादलाई प्रयोग गर्ने मान्यता, अर्को समाजवादको रक्षाका लागि लोकतन्त्रलाई प्रयोग गर्ने मान्यता।
पुँजीवादको रक्षाका लागि समाजवादलाई प्रयोग गर्ने मान्यता, समाजवादको रक्षाका लागि लोकतन्त्रलाई प्रयोग गर्ने मान्यता। युरो कम्युनिजम पुँजीवादको रक्षाका लागि समाजवादलाई प्रयोग गर्ने मान्यता हो भने जनताको बहुदलीय जनवाद समाजवादको रक्षाका लागि प्रजातन्त्रलाई प्रयोग गर्ने मान्यता हो। त्यस अर्थमा हाम्रो दृष्टिकोणको भिन्नता के हो भन्ने कुरालाई हामीले बुझ्न नसक्दाखेरि चाहिँ कतिपयले नेकपा एमालेको नीति युरो कम्युनिजम जस्तो, प्रजातान्त्रिक समाजवाद जस्तो भन्ने प्रकारको व्याख्या गर्ने गर्दछन्। त्यो चिजबाट हामी चाहिँ स्पष्ट भएर अगाडि बढ्न सक्यौँ भने अमेरिकाको नागरिक हुने ल्याटिन अमेरिकामा जसरी वामपन्थ एउटा प्रभावशाली आन्दोलनका रूपमा उदय भएको छ, त्यसको जग के हो त भन्दाखेरि जापाटिस्ट मुभमेन्ट, अर्थात् समाजवादभित्र देशभक्ति ल्याटिन अमेरिकन मुभमेन्टको विशेषता हो। र हाम्रो देशमा अनेक चुनौती र षड्यन्त्रका बावजुद निरन्तर रूपमा नेकपा एमाले खडा किन हुने गर्दछ भनेर भन्दाखेरि यसले अवलम्बन गरेको नीति हो। अर्थात् कम्युनिजमलाई समाजसँग जोड्ने कुरा, कम्युनिजमलाई देशभक्तिसँग जोड्ने कुरा, कम्युनिजमलाई लोकतन्त्रसँग जोड्ने कुरा, यी तीनवटा विशेषताले हामीलाई अरूभन्दा फरक बनाएको छ र जनताका बिचमा स्थापित गर्ने कुरामा योगदान गरेको छ। त्यस अर्थमा हामीले के कुरामा विश्वास गर्नुपर्दछ भन्दाखेरि आजका चुनौतीहरूलाई पनि हामी सामना गर्न सक्दछौँ र मुलुकलाई सही दिशा प्रदान गर्न सक्दछौँ भन्ने मान्यताको जगमा अब हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब तपाईँहरूको बैठक चाहिँ समयमै सम्पन्न गर्नुपर्ने पनि छ। अब प्रशिक्षणका लागि आउनुभएको पूर्व सचिवज्यूले अब छँदै बोल्छ होला भन्ने हिसाबले ल तपाईँ कुरा राखिहाल्नु भन्नुभयो, अलिक लामो बोल्छु जस्तो लागेको पनि हुनसक्दछ होइन। त्यसर्थ मैले तपाईँहरूका बिचमा यति नै कुरा राखेर अब तपाईँहरूको भूमिका यो परिप्रेक्ष्यमा नेपाल निजामती कर्मचारी सङ्गठनको यसको नेतृत्व सङ्गठनका लागि मात्रै होइन, समाजका लागि, राष्ट्रका लागि र भविष्यका लागि, वर्तमानका लागि मात्रै होइन, भविष्यका लागि सोच्ने सचेत र जागरुक तत्त्वका रूपमा तपाईँहरूले आफूलाई उभ्याउनु पर्दछ। भवानी दाहालको नेतृत्वको यो निजामती कर्मचारी सङ्गठन यो चुनौतीलाई सामना गर्ने कुरामा एकपटक फेरि चुलबुलाएर उठ्नेछ भन्ने कुराको अपेक्षा र विश्वासका साथ तपाईँहरू सबैलाई शुभकामना भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।